के तपाईँ विश्वास गर्न सक्नुहुन्छ, आधुनिक चिकित्सा शास्त्रको शिखर चुमेको एउटा सफल डाक्टरले आफ्नो उज्जवल भविष्य र प्रतिष्ठा एकै झट्कामा त्यागेर हिमालयका निर्जन कन्दराहरू कसरी रोज्न सक्छ? हरेक कुरालाई विज्ञानको कसीमा नाप्ने एउटा तार्किक व्यक्ति कसरी पुरातन र अतार्किक भनिएको अध्यात्म अनुसरण गर्ने साधु बन्न सक्छ? आखिर जीवन र मृत्युको त्यो कस्तो रहस्यमय घटना थियो जसले विज्ञानलाई पनि निरुत्तर बनाइदियो? नेपालको आध्यात्मिक इतिहासमा केही यस्ता महापुरुषहरू जन्मनु भएको छ जसले आफ्नो तपोबल, त्याग र ज्ञान मार्फत समाजमा जीवनलाई बुझ्ने नवीन दृष्टिकोण दिनुभएको छ। त्यस्तै अद्वितीय महापुरुषहरूमध्ये एक हुनुहुन्छ श्री 1008 ब्रह्मलीन परमहंस स्वामी सच्चिदानन्द सरस्वती, जसलाई आज संसारले खप्तड बाबाको नामले पनि चिन्दछ। उहाँको जीवनी केवल एउटा साधुको कथा होइन, यो त विज्ञान र अध्यात्म बीचको गहिरो सम्बन्धलाई जोड्ने एउटा जीवन्त सेतु हो। खप्तड बाबाको पूर्वाश्रमको नाम शिवनाथ डोगरा थियो। सन् 1885 फेब्रुअरी 10 मा भारतको कश्मीर स्थित कुशीनगरको एक संस्कारी परिवारमा पिता जनक शर्मा र माता गौरी शर्माको सुपुत्रका रूपमा उहाँको जन्म भयो। मेधावी शिवनाथले प्रारम्भिक शिक्षा जम्मूमै पुरा गर्नुभयो। त्यसपछि उहाँले कलकत्ताको प्रतिष्ठित कलेजबाट एमबिबिएस गर्नुभयो र एमडी गर्न भने बेलायत जानुभयो। बेलायतको लन्डन विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरी चिकित्सा शास्त्रमा विशिष्ट दक्षता पनि प्राप्त गर्नुभयो। स्वदेश फर्किएर सैनिक अस्पताल लगायत चिकित्सा क्षेत्रका विभिन्न प्रतिष्ठित संस्थामा काम गर्दै गर्दा उहाँ आफ्नो दक्षता र सेवाभावले निकै लोकप्रिय बन्नुभयो। सबै कुरा आफ्नो प्रवाहसँगै चलिरहेकै थियो, तर एक दिन उहाँको जीवनमा यस्तो घटना घट्यो जसले उहाँको जीवनको पुरै दिशा नै बदलिदियो। एकपटक एकजना प्रभावशाली व्यक्तिको घरमा बच्चा बिरामी पर्यो। कश्मीरकै नामी डाक्टर भएकाले शिवनाथलाई बोलाइयो। उहाँले आधुनिक चिकित्साका सम्पूर्ण अस्त्र प्रयोग गर्नुभयो, तर केही सिप लागेन। अन्ततः डाक्टर शिवनाथले बालकलाई मृत घोषणा गर्नुभयो। परिवारमा रुवाबासी चल्यो। ठिक त्यही समय भाग्यवशात नेपाली मूलका एकजना योगी स्वामी ज्ञानाश्रम त्यहाँ आइपुग्नुभयो। ती स्वामीले बालकको मृत्यु नभएको दावी गर्दै आफ्नो कमण्डलुको जल छर्किदिनुभयो र चमत्कार, त्यो मृत भनिएको बालक तत्काल होसमा पनि आयो। यो घटना आफैमा आधुनिक विज्ञानका लागि प्रश्न थियो र अनुत्तरित उत्तर पनि। यसले डाक्टर शिवनाथको मस्तिष्कमा भूकम्प ल्याइदियो। उहाँको आधुनिक विज्ञान र लन्डन युनिभर्सिटीको डिग्रीको सीमा यहाँनिर आएर टुट्यो। प्राचीन र पुरातन भनिएको कुनै गुह्य विद्याले यहाँ सबैभन्दा समृद्ध मानिएको चिकित्सा पद्धतिलाई अवाक बनाएको थियो। उहाँले महसुस गर्नुभयो, मानव जीवन केवल हाडछालाले बेरिएको शरीर मात्र होइन रहेछ। यसको सम्बन्ध त मन, बुद्धि, चेतना र आत्मासँग पो जोडिएको रहेछ। यसैले उहाँलाई जीवनको आध्यात्मिक आयामलाई जान्न प्रेरित गर्यो। भौतिकतामा सीमान्तकृत गरिएको मानव जीवनलाई जब मानिसले अध्यात्मको असीमित दृष्टिकोणले हेर्छ, बुझ्छ र जान्दछ, तब सबै सांसारिक वस्तुहरू फिका लाग्न थाल्दछ। समाजको प्रसिद्धि र चिकित्सा पेसा बेकार लाग्न थालेपछि परिवारलाई समेत खबर नगरी उहाँ तिनै योगीको खोजीमा निस्कनुभयो। 2 वर्षको अथक प्रयासपछि गङ्गा किनारको एउटा कुटीमा ती योगीसँग भेट भयो। उहाँले तिनैसँग गुरु दीक्षा लिएर नयाँ यात्रा प्रारम्भ गर्नुभयो। शृङ्गेरी मठ पुगेर स्वामी शान्तानन्द सरस्वतीबाट ब्रह्मचारी दीक्षा लिनुभयो। 12 वर्ष वाराणसीमा बसेर वेद र उपनिषदको गहिरो अध्ययन गर्नुभयो र अन्ततः शृङ्गेरी पीठबाटै सन्यास दीक्षा प्राप्त गरेपछि डाक्टर शिवनाथ डोगराबाट उहाँ स्वामी सच्चिदानन्द सरस्वती बन्नुभयो। खप्तड बाबा सत्यको खोज गर्दै उत्तराखण्ड हुँदै विक्रम सम्वत 1996 सालमा साधु सन्तहरूको समूहसँगै नेपाल प्रवेश गर्नुभयो। नेपालको प्राकृतिक सौन्दर्य, शान्त वातावरण तथा हिमालयको दिव्य आभाले उहाँलाई अत्यन्त प्रभावित गर्यो। उहाँले नेपाललाई आफ्नो तपोभूमिका रूपमा सहर्ष स्वीकार गर्नुभयो र जीवनको लामो समय यही भूमिमा बिताउनुभयो। नेपाल प्रवेशपछि उहाँले देशका विभिन्न भागहरूमा भ्रमण तथा साधना गर्नुभयो। काठमाडौँको श्यामलटार क्षेत्रमा उहाँ करिब 6 वर्ष बस्नुभयो। त्यसपछि नैकापमा 2 वर्ष तथा बालाजु विष्णुमती पशुपति क्षेत्र, दोलखा, कालिन्चोक, प्युठान, स्वर्गद्वारी तथा अन्य अनेक धार्मिक तथा प्राकृतिक क्षेत्रहरूमा तपस्या गर्नुभयो। यस अवधिमा उहाँले नेपालको प्रकृति, संस्कृति, जनजीवन तथा सामाजिक अवस्थाको गहिरो अध्ययन गर्नुभयो। हिमाली तथा पहाडी क्षेत्रका जडीबुटी, वनस्पति र प्राकृतिक उपचार पद्धतिप्रति उहाँको विशेष रुचि पनि रह्यो। काठमाडौँ, दोलखा, स्वर्गद्वारी हुँदै विक्रम सम्वत 2003 सालतिर उहाँ सुदूरपश्चिमको रमणीय स्वर्ग खप्तड पुग्नुभयो। त्यहाँका विशाल पाटन र एकान्तले उहाँलाई यस्तो आकर्षित गर्यो कि दशकौँसम्म उहाँले त्यहीँ रहेर कठोर तपस्या गर्नुभयो। त्यसपछि बल्ल उहाँ संसारका लागि खप्तड बाबा बन्नुभयो। खप्तड बाबा केवल आँखा चिम्लिएर बसिरहने साधु हुनुहुन्न थियो। उहाँले आफ्नो आधुनिक चिकित्सा शास्त्रको ज्ञान र प्राकृतिक जडीबुटीको अद्भुत समन्वय गरी मानव कल्याणमा ठूलो योगदान दिनुभएको छ। शरीर, मन र आत्माको सन्तुलन नै वास्तविक स्वास्थ्य हो र योग, ध्यान, सात्विक आहार, नैतिक जीवन र प्रकृतिसँग सामञ्जस्यबाट मानिसले स्वस्थ र सुखी जीवन बिताउन सक्छ भन्ने उहाँको धारणा थियो। नेपालमा प्रकृति संरक्षणको पहिलो बिगुल फुक्ने पर्यावरणविद सायद उहाँ नै हुनुहुन्थ्यो। वन, जडीबुटी, जलस्रोत, जैविक विविधता तथा वातावरणको संरक्षण नगरे भविष्यमा मानव सभ्यता सङ्कटमा पर्ने चेतावनी उहाँले धेरै पटक दिनुभएको छ। उहाँले प्रकृतिलाई केवल उपयोगको वस्तु नभई जीवनको आधार मान्नुभयो। खप्तड क्षेत्रको संरक्षण तथा विकासका लागि उहाँले खेल्नुभएको भूमिका आज पनि स्मरणीय छ। उहाँको प्रेरणाले खप्तड क्षेत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित बन्न सफल भयो। आफूले गरेको अध्ययन र अनुभवलाई जोडेर उहाँले समाजका लागि अत्यन्त उपयोगी पुस्तकहरूको रचना पनि गर्नुभयो। धर्मविज्ञान, विचार विज्ञान, म र मेरो कर्तव्य, नारी धर्म, पशु धर्म, आत्मज्ञान, योग विज्ञान, वेदान्त विज्ञान, स्वास्थ्य विज्ञान, आरोग्य विज्ञान, Essentials of Vedanta, the Science of Thought जस्ता कृतिहरू उहाँका गहन अध्ययन, अनुभूति र चिन्तनका परिणाम हुन्। यी ग्रन्थहरूमा धर्म, दर्शन, नैतिकता, योग, स्वास्थ्य, समाज र आत्मज्ञानका विषयमा सरल तर गहन विचारहरू व्यक्त गरिएका छन्। आज पनि यी कृतिहरू अध्यात्म र जीवन दर्शनका महत्त्वपूर्ण स्रोतका रूपमा मानिन्छन्। विचार विज्ञानको पुस्तकलाई त आजको संसारले अत्यन्त महत्त्वका साथ अध्ययन गरिरहेको छ। यस पुस्तकमा विचारलाई जुन सूक्ष्मताका साथ व्याख्या गरिएको छ त्यो अद्वितीय छ। उहाँका पुस्तकहरू विभिन्न भाषामा अनुवाद समेत गरिएको छ। साध्नोति परकार्यमिति साधु भन्ने गरिन्छ। व्यक्तित्वका दृष्टिले हेर्दा खप्तड बाबा पनि अत्यन्त सरल, विनम्र, करुणामय र निस्वार्थ हुनुहुन्थ्यो। उहाँले जीवनभर आफ्नो लागि केही खोज्नु भएन। सधैँ मानव कल्याण, नैतिक उत्थान र आध्यात्मिक जागरणलाई प्राथमिकता दिनुभयो। उहाँका प्रवचनहरू सरल भए पनि गहन अर्थले भरिएका हुन्थे। सत्य, सदाचार, आत्मसंयम, परोपकार, अनुशासन र चरित्र निर्माण उहाँका शिक्षाका प्रमुख आधार थिए। मानिसको सबैभन्दा ठुलो बल भनेको चरित्र बल हो भन्ने उहाँको धारणा थियो। खप्तड बाबाको जीवनमा धेरै अनौठा घटनाहरू पनि घटेको पाइन्छ। एकपटक उहाँले आफ्नो कुटीको नजिकमा रगताम्य भएर सुतिरहेको बाघ देख्नुभएछ। नजिकै गएर हेर्दा बाघको खुट्टामा काँडा बिजेको रहेछ। बाबाले त्यो निकालेर औषधि गरिदिनु भएछ। बाघ त्यो घाउ ठिक नहुँदासम्म प्रत्येक दिन त्यहाँ आउँदो रहेछ। यसरी सँगै खेल्दा पनि बाघमा कुनै हिंसात्मकता नदेखिनु अचम्म छ। साँच्चै अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैरत्यागः भन्ने योगसूत्रको यो सूत्र उहाँमा चरितार्थ भएको थियो। त्यति बेलाका राजा श्री 5 महेन्द्रसँग पनि बाबाको भेट भएको थियो। विक्रम सम्वत 2023मा बझाङमा भूकम्प पीडितहरूको निरीक्षण गर्न जाँदा राजाले बाबाको दर्शन गर्नुभयो। भेटमा राजाले आफ्नो तर्फबाट केही सहयोग गर्ने प्रस्ताव राख्दा बाबाले त्यस क्षेत्रका गरिब तथा असहायलाई सहयोग गर्दा नै आफू खुसी हुने कुरा व्यक्त गर्नुभयो।
खप्तड क्षेत्रको महत्त्व बुझाउन राजाकै निर्देशनमा खेचराद्री तीर्थ महात्म्यम नामक पुस्तक पनि प्रकाशनमा आयो। जडीबुटी खेती मार्फत रोजगारी र आम्दानी बढाउने उद्देश्यले जडीबुटी कार्यालयको पनि स्थापना भयो। राजा वीरेन्द्रको पनि बाबासँग राम्रो सामिप्यता रह्यो। विक्रम सम्वत 2040 सालमा राजा वीरेन्द्रले यस क्षेत्रलाई राष्ट्रिय निकुञ्ज घोषणा गर्नुभयो। दीर्घकालीन तपस्यामय र मानव सेवामा समर्पित जीवन बिताइसकेपछि विक्रम सम्वत 2053 साल वैशाख 26 गते 118 वर्षको उमेरमा उहाँ ब्रह्मलीन हुनुभयो। उपचारका लागि काठमाडौँ ल्याइँदै गर्दा पवित्र कालीगण्डकी नदीमाथि हेलिकप्टरमै उहाँले आफ्नो नश्वर शरीर त्याग गर्नुभएको उल्लेख पाइन्छ। ब्रह्मलीन भए पश्चात राष्ट्रगुरु योगी नरहरिनाथको नेतृत्वमा पशुपतिनाथका मूल भट्टसहित मन्त्रोच्चारणपूर्वक बाबाको पार्थिव शरीरलाई समाधिस्थ गरिएको थियो। खप्तड बाबाको भौतिक शरीर आज हामीमा छैन, तर उहाँले छोडेर जानुभएको तपस्याको तेज, उहाँका विचार, आदर्श र उपदेशहरू यी हिमालयका टाकुरा जस्तै युग युगसम्म अटल र अमर रहिरहनेछन्। जय सनातन।